अनि सबै इजरायलीहरूले मोशा र हारूनको विरुद्ध गनगन गरे। अनि सारा समुदायले उनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेका भए कति असल हुनेथ्यो।
परमप्रभुले ती मानिसहरूलाई
ती मानिसलाई दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशमा ल्याउन सक्नु भएन।
दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशमा ल्याउन सक्नु भएन।
यसै कारण तिनीहरूलाई मरुभूमिमा मारिदियो।
यसै कारण तिनीहरूलाई मरुभूमिमा मारिदियो।
देशबाट प्रस्थान गरेर अघि गइरहेको छ, बाटोमा यात्रा गरिरहेको छ। र हामी के देख्छौँ भने यहाँनिर लामो यात्रा थियो। अब त्यो मिश्र देश जस्तो कतिवटा सुविधा थिएन यिनीहरूकोमा, कति सुविधा थिएन। बाटोमा त हो, यात्रीमा हुन्छ, सुविधा हुँदैन नि। हामी यो हो नि त, हो कि एकदमै कस्तो अरे, हामी चाहिँ स्ट्रेन्जर हो नि त, हो कि यात्रामा त हुँदैन नि त्यस्तो सुविधा घरमा जस्तो, होइन र? अन्त यिनीहरूले चाहिँ यो कुरा बुझेन, परमेश्वरको कुरालाई बुझेन इजरायलीहरूले। यसो गर्दा यिनीहरूले धेरै गन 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 गरेको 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 गरिबस्यो। के के हो, घरि मासु खानु पाउँदैन, घरि काँक्रा खानु पाउँदैन, याद आयो भन्छ, पनि के के याद आयो भन्छ, के के। तर यहाँ आएर त हदी करदी भन्छ नि हिन्दीमा है। 14 अध्यायमा आएर यिनीहरूले के गर्छ भन्दाखेरि चाहिँ हामी फर्केर जाउँ अब है, हाम्रो लागि अर्को लिडर यो भएन यिनीहरू। किनभने त्यहाँको जब भेदहरू ल्याउनुको लागि सबै गोत्रबाट एक एकजना गरेर जो अगुवाहरूलाई पठाइएको थियो, लिडरहरूलाई, यिनीहरूले नेगेटिभ एकदमै त्यहाँबाट खबर लिएर आउँछ, हो कि राम्रो छ ठाउँ चाहिँ, तर त्यहाँको मान्छे चाहिँ डराइ लाग्दो हो कि एकदम डरलाग्दो छ, राक्षस जस्तो छ, हामीलाई त भुसेना जस्तै तिनीहरूले खतम पार्छ, अब त्यहाँ चाहिँ नसोचे नै हुन्छ भनेर भन्छ है। यत्रो अङ्गुर पनि यति ठुल्ठुलो फल्दो रहेछ, एउटा झुप्पा बोक्नु दुईजनाले भारी लगाएर ल्याएको रहेछ। अन्त कालेब र योसुले चाहिँ दुईजनाले मात्रै यस्तो कहाँ हो, परमेश्वरले चाहनुभयो भने तिनीहरू हाम्रो लागि केही पनि होइन, हामी गएर चाहिँ अकुपाई गरिहाल्नुपर्छ हाम्रो ठाउँ परमेश्वरले दिनुभएको हो कि, यो कुरा भन्छ यहाँनिर। र यिनीहरूले आफ्नो अगुवालु तयारी गरौँ, अब हुँदैन यो मोशा र हारूनले चाहिँ हामीलाई के गरे गरेको उजाड स्थानमा कुनै कहाँ लगेर के के दुध बग्ने बग्ने भने कोही के के भने त्यहाँ त हामीलाई सफा पार्ने रहेछ अब। अन्त हाम्रो बुढीहरू पनि लुटको मालमा जाने रहेछ, हाम्रो छोराछोरीहरू पनि भनेर त्यो मान्छेले गन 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 गर्नु थाले। अनि दुईजना लम्पसार परेछ। अन्त बिचरा अगुवाहरू अन्त दुईजना आएर चाहिँ तिनीहरूलाई यसो गर्नु हुँदैन भनिकन उनीहरूले त्यहाँनिर एउटा ढाडसको वचनहरू हामी जानुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कुरा त्यतिखेर परमेश्वरले हो कि। अन्त के रहेछ भन्दाखेरि यहाँ पहिलो सामुएलमा आउनु त, पहिलो सामुएल हामी पढ्ने रहेछौँ 15 अध्यायको 23 पद। पहिलो सामुएल 15 अध्यायको 23 पद, 15:23, 1 सामुएल। कोही कोही है?
किनभने विद्रोह गर्नु झोका नहेर्ने पाप जस्तै हो, अनि हट्टीपन चाहिँ अधर्म र मूर्तिपूजा जस्तै हो। तिमीले परमप्रभुको वचनलाई रद्द गरेका छौ।
यति नै हुन्छ। हामीले यहाँ के हेर्दैछौँ, यहाँ विद्रोह गर्नु चाहिँ के रहेछ भन्दाखेरि नि, त्यो चाहिँ कुनै के जादु टोना है, हात हेराएको जस्तो, अनि अनाज्ञाकारिता चाहिँ मूर्ति पूजा जस्तो। अन्त हामी विश्वासीहरूले मूर्ति राखेर पूजा त गर्दैन नि है, मन्दिरमा है, थानमा। तर हामी अनाज्ञाकारिता, परमेश्वरको वचनलाई उल्लङ्घन गर्ने, अघि चर्चको अर्डरलाई जो त्यहाँनिर भनिएको हुन्छ त्यसलाई चाहिँ हामीले के छ अब सिरोपर गर्नुपर्छ, जे भए तापनि त्यसलाई चाहिँ आज्ञा पालन भन्छ है। परमेश्वर, अब परमेश्वर सिधै हामीसँग त बात गर्नुहुन्न होइन, परमेश्वरलाई हामीले देख्न पनि सक्दैन, मरि त हाल्छ हामी त पापी मान्छेहरू। तर सेवकहरू भएर अघि कुनै प्रकारले प्रभु हामीसँग बात गर्नुहुन्छ होइन, त्यो समय परिस्थिति हुन्छ, हामीले चाहिँ त्यसलाई मानिलिनुपर्छ, यो परमेश्वरको वचन हो भनिकन।
यो फल्नाले बोलेको के यसको त भनेर हामीले त्यस्तो गऱ्यौँ भने चाहिँ हामी पनि विद्रोह गर्ने हुँदो रहेछौँ। अनि अनाज्ञाकारिता गऱ्यौँ भने चाहिँ अब चर्चको कतिवटा अब विकली है, के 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 सेड्युलहरू हुन्छ है, प्रोग्रामहरू, त्यसमा पनि हामीले पार्टिसिपेट गर्नुपर्ने हुन्छ प्रार्थनाको सभामा, होइन, उपवासको अनि फास्टिङ प्रेयरतिर, अनि कति प्रिचिङ यस्ता उसमा है, गस्पल तिर हामीले सहभागी बनिरहनु पर्ने हुन्छ त्यो कुराहरू है। तर यो मान्छेहरूले चाहिँ के गरेछ यहाँ, इजरायलीहरूले चाहिँ पटक्कै विद्रोह गरेछ यिनीहरूले चाहिँ है। त्यस कारणले गर्दा आउँदी हामीले एकदम साह्रै ध्यान दिनुपर्छ। हामी पनि यात्रामै छौँ है। हाम्रो यो यात्रा, हाम्रो जीवन त यात्रासँग तुलना गरिएको छ, पानीसँग तुलना गरेको छ, फुलसँग तुलना गरेको छ हाम्रो जीवन अघि। अन्त हाम्रो यो यात्रा, हामी पनि यात्रामै छौँ। कुन दिन हाम्रो अन्त हुन्छ हामीलाई थाहा हुँदैन अघि यो कुराहरू। त्यसले गर्दाखेरि चाहिँ हामी पनि यो इजरायलीहरू जस्तो विद्रोही चाहिँ हामी हुनु भएन अघि। यो हाम्रो लागि चाहिँ लेसन के छ, एकदम ध्यान दिनुपर्ने कुराहरू है। प्रभुलाई हामी धन्यवाद दिनुपर्छ।